यो विशेष सूचना र अहिले कार्यक्रमको अन्तिममा हाम्रो महाभारत कथाको अन्तिममा करिब 6:15 समयमा दिव्य आरती हुनेछ भगवान नरसिंहदेवको। त्यो आरती पनि यहाँहरूले आफ्नो नामबाट सङ्कल्प गराउन सक्नुहुन्छ। आरती सङ्कल्प गराउन चाहिँ आज जसले आरती सङ्कल्प गर्नका लागि भनेर फोन गर्नुहुन्छ उहाँको नामबाट आजकै दिन आरती सङ्कल्प हुनेछ। यहाँहरू त्यो आरती सङ्कल्प लागि पनि फोन गर्न सक्नुहुन्छ। सँगसँगै नरसिंहधाम आउँदाखेरि मैले बार बार भन्ने गरेको छु, चारुको सामग्रीलाई घरमै मुछेर लिएर आउने होइन, जौ तिल आदि सबै सामग्रीहरू छुट्टा छुट्टै पोको पारेर ल्याउने, एकै ठाउँ मिसाएर घरबाटै मुछेर लिएर आउने होइन। अनि सँगसँगै समिधाका लागि तुलसीको समिधा यहाँहरूले लिएर आउनुहोला। तुलसीका ती झिक्राहरू हुन्छन् नि सुकेका, ती तुलसीका झिक्राहरू लिएर आउने। अनि चारुका लागि सामग्री चाहिँ अलग्गै, जौ अलग्गै, तिल अलग्गै, घिउ अलग्गै गरेर लिएर आउने, एकै ठाउँ मिसाएर मुछेर ल्याउने होइन। यसकारण यहाँहरू नरसिंहधाम आउँदै गर्दाखेरि हामी 20औं अध्यायमा अब कद्रु एवं विनिताको सम्बन्धमा पुनः त्यो कथामा प्रवेश गर्छौँ कि जस समय अमृत मन्थन गरिएर निकालियो त्यो समयको प्रसङ्ग। अमृत मन्थनको समयमा अनुपम वेगशाली सुन्दर अश्व जो उत्पन्न भएको थियो, जसलाई देखेर कद्रुले विनितासँग के भनिन् भन्दा बिहान त्यस्तै घुम्न गएको बेलामा भन्छन् कि यो हे भद्रे शीघ्र तिमीले बताऊ कि यो उच्चैश्रवा घोडा कस्तो रङको छ। तब विनिताले के भन्छन्, यो अश्वराज श्वेत वर्णको छ। कद्रुले सोधिन् कस्तो छ यो घोडा भन्दा विनिताले श्वेत एवा स्वराजो यम किम वा त्वम मन्यसे शुभे, कि अश्वराज श्वेत वर्णका छन् र जो त्यो उच्चश्रवा घोडा। अनि तत्पश्चात के भन्छन् भन्दा यो घोडाहरूको मध्येको राजा, अश्व भनेको घोडा, राज अश्वराज, यो घोडाहरू मध्येको राजा उच्चैश्रवा नाम गरेका जो अश्वराज छन् ती चाहिँ सेतो रङको छन्। अनि विनिताले के भन्छन् भन्दा कि सेतो सेतो नै छन् भनेर भन्दा कद्रुले होइन, घोडा सेतो भए पनि पुच्छर चाहिँ कालो छ। तब विनिताले भन्छन् होइन, पुरै सेतो छ। र कद्रुले के भन्छन् भन्दा पुच्छर कालो छ, उसो भए शर्त लगाऊ। के शर्त लगाउने भन्दा यदि पुरै घोडा सेतो रहेछ भनेदेखि पुरै घोडा सेतो रहेछ भनेदेखि म तिम्रो दास्यता स्वीकार गर्छु, दासी बनेर बस्छु। तर यदि घोडा सेतो पुच्छर कालो रहेछ भने चाहिँ तिमीले मेरो दास्य स्वीकार गर्नुपर्छ, तिमी मेरो दासी बनेर बस्नुपर्छ। तब यस प्रकार दुवै बहिनीमा एक आपसमा एक अर्काको दासी हुने शर्त राखेर आफ्नो आफ्नो घर गए। किन घोडा त आफ्नो बाटो लागिसकेको थियो, के भने त भोलि बिहान आएर हेरौँला घोडा, अहिले त हिँडिसक्यो। तब कद्रु अलि कुटिलता एवं छलले काम लिने चाहिँ विचार गरेन। किन उनलाई चाहिँ के कुराको रेस थियो त भन्दा मैले 1000 भाइ छोरा मागे पछाडि यसले दुईटा भए पुग्छ, तर यसका भन्दा बलिया चाहिन्छ भनेर मागे कि होइन, अब यसलाई म देखाउँछु, बल्ल मेरो पालो आयो। घर पुग्छिन् र आफ्ना 1000 ती छोराहरूलाई के आज्ञा दिन्छन् भन्दा गएर कालो रङको बनाउन् त्यसको पुच्छर, त्यो भीमकाय घोडाको पुच्छरमा गएर बेरेनु लपेटेनु, ऊ परबाट देख्दा घोडाको पुच्छरै कालो जस्तो देखिन्छ, त्यो घोडाको पुच्छर भोलि कालो देखिनु पर्यो नि। तब केही छोराहरूले के भन्यो त भन्दा विनिता पनि त हाम्री आमा हुन् नि, उनले त हामीमा विभेद कहिले गर्दैनन्, यसकारण म त गर्दैन। ती छोराहरूसँग रिसले आफ्नै छोराहरूलाई श्राप दिन्, कुनै दिन सर्पसत्रमा तिमीलाई चाहिँ आगा झोल्सेर मर्नु परोस्। अब बाँकी रहेका बिचरा त्यसै डराएर पनि आमाको आदेशलाई हुन्छ भन्न लागे। अनि यस प्रकार श्राप दिन पाण्डवंशका बुद्धिमान राजर्षि जनमेजयको जब सर्पयज्ञ आरम्भ हुँदाखेरि तिमीहरू पनि जलेर भस्म हुनु परोस् भनेर यस्तो श्रापलाई चाहिँ स्वयं ब्रह्माजीले समेत सुन्नुभयो र एकछिन त विलखबन्धनमा पर्नुभयो, कसरी एउटै आमाले आफ्नै सन्तानलाई जलेर मर भनेर श्राप दिन सके कि होले। अनि अर्कोतिर ब्रह्मा विचार गर्नुहुन्छ, यसका 1000 भाइ सन्तानका छोरा नाति पनाति खनाति गर्दा यी सर्पहरू यस्ता बलशाली सर्पको सङ्ख्या यति धेरै भइसक्यो कि ब्रह्माले विचार गर्नुहुन्छ अलिअलि जलेर मरे भने पनि राम्रै हुन्छ भनेर त्यो वचनलाई अनुमोदन गर्नुभयो।
किनभने सर्पको सङ्ख्या अति नै धेरै भयो, अब अलिअलि जलेर मरेछन् भने राम्रै हुन्छ। यस प्रकार ब्रह्माले पहिला सुनेर अचम्म मान्नुभयो, आमा भएर बच्चालाई कसरी यस्तो श्राप दिन सके कि। अनि फेरि सँगसँगै के विचार गर्नुभयो त, हुन त ठिकै हो, कहिलेकाहीँ मती दैवले हर्दिँदा पनि राम्रै काम हुन्छ, सर्पको सङ्ख्या यसरी बढ्या छ, अलिअलि जलेर मरे भने पनि राम्रै हुन्छ। यस प्रकार ती महाबली दुःसह पराक्रम तथा प्रचण्ड विषले युक्त यी सर्पहरू, आफ्ना विषका कारण अरू सबैलाई पीडा दिने यी सर्पहरू अलिअलि कद्रुको श्रापले, प्राणीहरूको हितै हुन्छ कद्रुका श्रापले यिनी जलेर मरे भने पनि, जो सदा अरू प्राणीलाई हानि गर्ने गर्छन्, दैवद्वारा प्राणनाशक दण्ड यसै पनि पाउनै पर्ने थियो, तिनले अलिअलि आफ्नै आमाबाट पाए राम्रै भयो। ब्रह्माजीले कद्रुको प्रशंसा गर्नुभयो। त्यस पछाडि कश्यपजीसँग भन्नुहुन्छ, तिमीद्वारा यो जो अनेक डस्नी ठुङ्नी विषैली सर्पहरू उत्पन्न भएका छन्, यिनका शरीर बहुत विशाल बडो भयङ्कर विष धारण गरेका, इन्द्रकी आमाले के अरे यिनलाई यिनकी आमाले चाहिँ उसको जनमेजयको यज्ञमा, सर्पयज्ञमा जलेर मर्ने जुन श्राप दिन्, त्यो श्राप ठिकै छ। आफ्ना छोरालाई सम्झाउँदै हुनुहुन्छ कश्यपलाई। फेरि गएर कश्यप रिसाउलान्, त कस्ती मान्छे, सारा मेरा छोराहरूलाई चाहिँ जल्ने श्राप दिस् भनेर रिसाउलान् भनेर ब्रह्माले कश्यपलाई गाली नगर्नु, किन अलिअलि यो राम्रै काम पनि भइरहेछ। मात्रै दृष्टिकोणले हेर्दाखेरि कार्य राम्रो नभए पनि जगतको हितका दृष्टिले राम्रै काम हो। यसकारण गाली नगर्नु आफ्नी पत्नीलाई गएर तिनीसँग क्रोध नगर्नु भनेर आफ्ना छोरा कश्यपलाई सम्झाउनु भयो। यज्ञमा सर्पलाई नाश हुनेवाला छ, यो पुराण वृत्तान्त तिम्रो दृष्टिमा पनि आखिर यसै छँदैछ। यस प्रकार भनेर ब्रह्माजीले प्रजापति कश्यपलाई प्रसन्न गरेर अनि सर्पको विष जो उतार्ने विद्या आदि प्रदान गर्नुभयो। यस प्रकार माता कद्रुले जब नागहरूलाई श्राप दिनुभयो, श्रापबाट उद्विग्न भएर भुजङ्ग प्रवर कर्कटहरूले परम प्रसन्नता व्यक्त गर्दै आफ्नी मातासँग भन्छन्, हे माता धैर्य राख्नु, म कालो रङको कपाल जस्तो बनेर त्यो अश्वको शरीरमा प्रवेश भएर त्यसको पुच्छर जसरी पनि कालो बनाएर देखाउँछु, आत्तिनै पर्दैन, म त्यसको पुच्छर जसरी पनि कालो देखाउँछु। यति भनेर तत्पश्चात रात बिते पछाडि भोलि बिहान सूर्यको उदय भयो। कद्रु एवं विनिता दुवै बडो जोर जोरले रोषका साथ दासी हुने बाजी लगाएर उच्चैश्रवा नाम गरेको घोडा हेर्न भनेर गए। दुइटै सँगै गएका छन्, तर एउटा अर्कोसँग यसरी रिसाएका छन्, आज यसलाई देखाउँछु। तर अब त्यो विनितालाई थाहा छैन कि उता घटना अर्कै भइसक्यो। कद्रु ढुक्क छिन्, अब देख्लिस्, म मेरा भन्दा बलिया छोरा चाहिए होइन, अब थाहा पाउलिस्। कद्रु ढुक्क छिन्, विनिता मनमनमा सोच्दैछिन् मैले प्रष्ट देखाएको छु, पुच्छर सेतै छ, आज यसलाई देखाउँछु अब म। यस प्रकार विचार गर्छिन्, अरुणले मलाई श्राप दिएर गएको थियो, मेरो छोरोले म दासी हुनुपर्छ भनेर, त्यसको श्राप फेल भयो, अब दासी चाहिँ यो हुने भई मेरी आखिर। विनिता त्यस्तो विचार गरेकी छिन्। दुइटै एकअर्कासँग चाहिँ एकदम त्यो क्रुद्ध भएका छन्, जोसका साथ, दुवैजना जोसमा छन् नि, अब मैले जित्छु भनेर दुइटै जोसमा छन्, मैले जित्ने हो भनेर। यस प्रकार जाँदै गर्दा बाटोमा जलनिधि समुद्रलाई देखे, जहाँ समुद्र आदि मन्थन पनि भएको बडो विशाल महासागर, जहाँ मत्स्य आदि अनेक प्रकारका तिमी आदि नाम गरेका विशाल मत्स्यहरू रहन्थे, जसले चाहिँ अन्य विशाल विशाल माछा आदि खाइदिने त्यस्ता खालका विशाल नाना प्रकारका आकृति भएका जल जन्तु भरिएका सरिताहरूका स्वयं महासागर सम्पूर्ण रत्नको खानी एवं वरुण देवको निवास स्थल अनि नागहरूको रमणीय उत्तम गृह आदि भएको पातालका अग्नि बडवानलक आदि निवास गर्ने त्यो जुन विशाल जलराशि त्यसलाई पार गरेर अमृतको खानी त्यो जलराशि घोर समुद्र जल जन्तुहरूलाई शब्द एवं भयङ्कर प्रतीत गराउने त्यो जलराशि, जहाँ एक समय स्वयं भगवान बराह प्रकट गरेर पृथ्वीलाई निकाल्नु भएको विशाल जलराशि, जसको माथिल्लो भाग के छ त भन्दा व्रतधारी महर्षि अत्रिले समुद्रको अन्वेषण गर्दाखेरि 100 वर्ष लगाएर खोज्नुभयो, तर पातालको फेद चाहिँ कहाँ छ भनेर पत्ता लगाउन नसक्नु भएको त्यो विशाल जलराशि आध्यात्मिक योग निद्राका सेवन गर्ने अमित तेजस्वी कमलनाम भगवान विष्णु जहाँ योगादिकालसम्म शयनागर बनाएर बस्नुभएको त्यो विशाल जलराशिको दर्शन गर्दै अनि अगाडि बढ्छन्। त्यो जलराशिमा त के थियो भन्दा त्यो जब देवासुर सङ्ग्राम भयो, देवासुर सङ्ग्रामको समयमा हाहाकार मचिएका युद्धबाट पीडित भएका असुरहरू सबै त्यही जलराशिमा बसेका थिए। कहिलेकाहीँ भागवतमा प्रसङ्ग आउँछ बराह भगवानले पृथ्वी उद्धार गर्नुभएको, तब मान्छे सोध्छन् पृथ्वीमा समुद्र छ, त्यही समुद्रमा पृथ्वी कसरी डुब्यो भनेर। त्यो पृथ्वीको समुद्र नभएर यो जलराशिको कुरो गरेको, पाताल आदिमा रहेको जलराशि, जो जलराशि त्यहाँदेखि लिएर भगवान विष्णु शयन गर्नुभएको ब्रह्माण्डको तल्लो परिधिसम्म रहेको जलराशिको कुरो, दक्षिणतर्फको तल्लो परिधिसम्म रहेको जलराशिको कुरो, जुन जलराशिमा लगेर पृथ्वीलाई डुबाइएको थियो, जहाँ असुरहरू बस्ने गर्छन्, जहाँ भगवान बराहले प्रवेश गरेर महाभारतले यसलाई स्पष्ट रूपमा व्याख्या गरेको छ कि पृथ्वीको समुद्रमा पृथ्वी डुबाएको होइन, गोलो पृथ्वी त्यो जलराशिमा डुबाएको थियो, जुन गोलो पृथ्वीलाई चाहिँ बराह भगवानले नाकको डाँडीमा राखेर माथि लिएर आउनुभएको गोलो पृथ्वी नै भनेर भनिएको छ बराह पुराणमा। महाभारतले पनि त्यो पृथ्वी लिनका लागि भगवान त्यो जलराशिमा एकपटक प्रवेश गर्नुभएको थियो। त्यस्तो पातालको जलराशि तरेर तत्पश्चात ती दुई बहिनीहरू उच्चैश्रवा नाम गरेको घोडा, किन त्यो घोडा त बलिसँग छ, बलिसँग भएको घोडा हेर्नका लागि त त्यहीँ पुग्नु पर्यो नि त पातालतिरै, त्यसकारण त्यो जलराशि घुम्दै उनीहरू पातालतर्फ पुग्दैछ। यस प्रकार जाँदैछन्। यता नागहरू परस्परमा विचार गर्छन्, आमाको आज्ञा पालन गर्नुपर्छ, नत्र स्नेह भाव स्वर्लक्कै बिर्सेर आमाले आज हामीलाई श्राप दिन्छन्, हिजै दिइसके नि एक थरीलाई। यसकारण आमाको इच्छा हामीले पुरा गर्नुपर्छ, घोडाको पुच्छर कुनै उपाय लगाएर कालो बनाउनुपर्छ भनेर ती नागहरूले के गरे त आफ्नो स्वरूपलाई कपाल जस्तो बनाएर समेटे र कपाल जस्तो बनाएर समेटेर त्यो घोडाको पुच्छरमा गएर सबैजना बसे, पुच्छरमा झुन्डिए, बेरिए। यसै बिचमा बाजी लगाएर आएका दुईजना सौताहरू जो आफै आफैमा एकदम आफ्ना खुद बहिनी दिदीबहिनी पनि हुन्, ती दिदीबहिनीको सम्बन्ध छोडेर सौताको सम्बन्ध बनाएर त्यहाँ शर्तलाई मैले जित्ने भएँ आज सोचेर बडो प्रसन्नताका साथ समुद्रको अर्कोपट्टि पारमा जब पुगे, दक्ष कुमारी कद्रु एवं विनिता आकाश मार्गबाट अक्षोभ्य जलनिधि समुद्रलाई देख्दै अगाडि बढ्दै गर्दा त्यो महासागर अत्यन्त प्रबल वायुका कारण सहसा विक्षुब्ध भएर उठेको त्यो बडो गर्जना गर्ने अनेक प्रकारका विशाल तिमिङ्गिल एवं मगर त्यो गोही आदि रहेको नाना प्रकारका भयङ्कर जन्तु सहस्र सङ्ख्यामा त्यसमा निवास गर्ने एकदम दुर्धर्ष एवं भयानक गहिरो भएका कारण अत्यन्त भयङ्कर त्यो जलराशिलाई हेर्दै हेर्दै त्यो जलराशि त्यो पाताल व्यापी बडवा नलको आश्रय असुरहरू लुक्ने स्थान भयङ्कर जन्तुहरूको घर त्यो अविनाशी जलभण्डार हेर्दै शुभ्र दिव्य अमरकोलाई अमृत उत्तम उत्पत्ति स्थान अप्रमेय अचिन्त्य तथा परम पवित्र जलले परिपूर्ण रहेको त्यो सहस्र नदी सहस्रको सङ्ख्यामा आएर यत्र तत्र मिल्ने त्यो अधिकाधिक भरिएर रहेको त्यो जलराशिलाई हेर्दै महासागरलाई हेर्दै उनीहरू अगाडि बढ्दैछन्। दुईटैको मनमा आज तँलाई देखाउँला भन्ने भाव झन्भन्दा झन् जति त्यो यात्रा छोटिँदै जान्छ, जति उद्देश्य छोटिँदै जान्छ, जति पुग्नुपर्ने गन्तव्य छोटिँदै जान्छ, त्यति मनमा ढुक्क छन् आज त अब आज देखाउँछु। यस प्रकार शीघ्रगामिनी कद्रु एवं विनिता साथ त्यो समुद्र नागेर तुरन्त उच्चैश्रवा घोडाको समीपमा पुगे। त्यस समय चन्द्रमाको किरण समान श्वेत वर्णयुक्त त्यो महान वेगशाली श्रेष्ठ अश्व जब दुवैले देखे पुच्छर त कालो छ, पुच्छरमा घनीभूत कालो कपाल छ। विनिता विषाद मूर्ति बनिन् भने कद्रुले तुरुन्तै लु यसो गर उसो गर भन्न लागिहालिन्। अब त काम लगाउनु पाइयो नि, यसो गर त्यसो गर सुरु भइहाल्यो त्यहीँबाट। अब बाजी हारेर विनता त्यो स्थानमा दुःखले सन्तप्त भइन्। अब दासी भाव स्वीकार गर्नु पर्यो, बोलेको कुरो फेर्न पनि मिलेन। यसै बीचमा समय पुरा भए पछाडि महातेजस्वी गरुड आमाको सहायता बिना नै अन्डा फुटाएर बाहिर निस्के। ती महान सहसा एवं पराक्रमले सम्पन्न आफ्नो तेजले सम्पूर्ण दिशाहरूलाई प्रकाशित गरेर इच्छा अनुसार रूप धारण गर्ने शक्ति भएका, जति जहाँ जुन वेगले पनि उड्न सक्ने त्यस्तो आकाशचारी पंक्षी गरुडराजका रूपमा, पंक्षीराज गरुडका रूपमा त्यो अन्डाबाट विनिताका सन्तान प्रकट भए। प्रज्वलित अग्निपुञ्ज समान उद्भासित भएर अत्यन्त भयङ्कर आँखा बिजुली समान चम्किने पिङ्गल वर्णका प्रलयकालको अग्नि समान प्रज्वलित एवं प्रकाशित शरीर यति विशाल भयो। पंक्षी गरुड आकाशमा उड्नुभयो। स्वयं त भयङ्कर हुनु नै हुन्थ्यो, उहाँको आवाज पनि भयङ्कर थियो। बडो त्यो भीषण मानव साक्षात जङ्गलमा लागेको आगो जस्तो विशाल। यो देखे पछाडि देवताहरू विश्वरूपधारी अग्निदेवको शरणमा गएर प्रणाम गर्दै के भन्छन् अग्निदेवसँग, हे अग्निदेव, हजुर यसरी नबढ्नुहोस्, हामीलाई जलाएर भस्म किन गर्न चाहनुहुन्छ, भस्म नगर्नुहोस्। हजुरको महान प्रज्वलित तेज पुञ्ज यसरी फैलिएर आउँदैछ, हामी भयभीत भएर हजुरको शरणमा आयौँ। तब अग्नि भन्नुहुन्छ, कहाँ म हुनु, म पनि डराइसकेँ, ती पंक्षीराज गरुड हुन्। त्यो गरुडको स्वरूप हो, त्यो अग्नि जस्तो देखिएको अग्नि नभएर गरुड हुन्। वास्तवमा उनको तेज यति छ कि लाग्छ मानव साक्षात कोटी सूर्य, 1 करोड सूर्य एकैचोटि उदाए जस्तो उनको चाहिँ तेज छ। त्यो तेज राशिका कारण अग्नि जस्तो लागेको हो। यी महाबली गरुड म अग्निभन्दा पनि तेज भए, तेजले युक्त छन्। विनतालाई आनन्द गराउने यी परम तेजस्वी गरुड यो रूपमा उत्पन्न भएका छन्। तेजको पुञ्ज रूपी गरुडलाई देखेर वास्तवमा हे देवगण हो, हजुरहरूलाई मोह भयो, वास्तवमा यी अग्नि होइनन्, यी त गरुड हुन्। यस प्रकार कश्यपनन्दन महाबली गरुड नाग विनाशक देवताहरूका हितैषी एवं दैत्य राक्षसका शत्रु समान हुनुहुन्छ। भय नगर्नुहोस्, किनभने यी हाम्रा पक्षका व्यक्ति हुन्। तुरुन्त दर्शन गर्न भनेर अग्निदेवका साथमा समस्त देवता एवं ऋषिहरू त्यहाँ दर्शन गर्न भनेर गएर परमात्माका रूपमा गरुडको स्तुति गर्न लागे। देवताहरू भन्छन्, हे प्रभु, हजुर मन्त्रद्रष्टा ऋषि, हजुर महाभाग देवता तथा पतगेश्वर, पतगेश्वर भनेका पंक्षीहरूका जीवनका आधार अथवा चराचुरुङ्गीहरूका राजा भन्न खोजेको। हजुर प्रभु तपन सूर्य परमेष्टि तथा प्रजापति, हजुर नै इन्द्र, हजुर नै हयग्रीव, हजुर नै शिव, हजुर नै जगतका स्वामी हुनुहुन्छ। हे भगवान, हजुर नै भगवानको मुख स्वरूप ब्राह्मण पद्मयोनि ब्रह्मा एवं विज्ञानवान विप्र पनि हुनुहुन्छ। हजुर अग्नि तथा वायु धाता एवं विधाता एवं देवश्रेष्ठ चत्वम विष्णु सुरसत्तम, हजुर पनि भगवान विष्णु पनि हजुर नै हुनुहुन्छ। हजुर महत्त्व एवं अहङ्कार पनि हुनुहुन्छ। हे भगवान, हे प्रभु, हजुर कुपित नहुनुहोस्। सम्पूर्ण जगत उत्तम दयाको विस्तार गर्नुहोस्। ईश्वर, हजुर शान्ति धारण गरेर हामी सबैको रक्षा गर्नुहोस्। यस प्रकार ऋषिहरूसहित देवताहरूले स्तुति गरे पछाडि ती उत्तम पखेटा आदिले युक्त गरुडले आफ्नो तेजलाई समेट्न लाग्नुभयो। सोच्नुभयो सारा देवताहरू नै पो डराउन लागे, जसको पक्ष धर्म, जसको पक्षको म छु तिनै डराउनु भनेको त ठिक भएन। यस्तो विचार गरेर के गर्नुहुन्छ त भन्दा कि म आफ्नो त्यो स्वरूपलाई समेट्छु, यति विचार गरेर देवताहरूद्वारा गाइएको स्तुति सुनेर गरुडजीले स्वयं आफ्नो शरीरतिर दृष्टिपात गर्नुभयो र त्यो शरीरलाई सङ्कुचित गर्ने तयारी गर्न लाग्नुभयो। यस प्रकार देवताहरू मेरो शरीर देखेर संसारका समस्त प्राणी एवं सबैजना भयानक स्वरूपले उद्विग्न भएर डराउन लागे कि के हो, यति विचार गरेर आफ्नो त्यो स्वरूपलाई समेट्न लाग्नुभयो। इच्छा अनुसार चल्ने एवं रुचि अनुसार पराक्रम प्रकट गर्ने पंक्षी गरुडले आफ्ना भाइ अरुणलाई आफ्नो ढाडमा राखेर पिताको घरबाट माताको समीप महासागरको अर्को तटमा आउनुभयो। जब सूर्यले आफ्नो भयङ्कर तेजद्वारा सम्पूर्ण लोकलाई दग्ध गराउने विचार गर्नुभयो, त्यस समय गरुडजी महान तेजस्वी अरुणलाई पुनः पूर्व दिशामा ल्याएर सूर्यका समीपमा राखिदिनु भयो। अब यो प्रश्न सोधे पछाडि रुरुले प्रश्न गर्छन् यहाँ फेरि कि भगवान सूर्यले त्यस समय सम्पूर्ण लोकलाई दग्ध गर्न किन चाहनुभयो? सूर्यले त्यसै चाहिँ जगत जलाउन त खोज्नु भएन होला।
सूर्य त सबैका हितैषी हुनुहुन्छ, त्यस्ता हितैषी परम हितैषी सूर्यले जगतलाई नै डढाइदिने विचार किन गर्नुभयो, पोलिदिने विचार किन गर्नुभयो? अनि देवताहरूले उहाँको के खोसेका थिए, के हडपेका थिए, के माथि कब्जा जमाएका थिए, जसका कारण उहाँको मनमा क्रोध सञ्चार भयो, उहाँ रिसाउनु भयो एकाएक, अनि रिसाएर उहाँले चाहिँ जलाउने विचार किन गर्नुभयो? यस प्रकार जब रुरुले प्रश्न गरे तर प्रमतिले उत्तर दिनुहुन्छ, भन्नुहुन्छ, हे अनग, जब राहु अमृत पिउँदै थियो त्यस समय चन्द्र एवं सूर्यले चाहिँ भेद बताइदिए। चन्द्र र सूर्यले यो त राहु हो भने त्यस पछाडि के गर्न लाग्यो, त्यो राहुले चाहिँ चन्द्र र सूर्यसँग भारी एकदम ठुलो वैरता साध्यो, दुश्मनी राख्यो। यसकारण चन्द्र एवं सूर्यलाई चाहिँ सताउन लाग्यो। राहुबाट पीडित भएर सूर्यको मनमा क्रोधको आवेश भयो। सोच्न लागे देवताहरूको हितका लागि भनेर सुरार्थाय समुत्पन्नो रोषो रावस्तु माम प्रीति, मैले चाहिँ यी सबै देवता र सारा जगतको हितका लागि भनेर राहुको भेद खोलेँ, अनि राहु मसँग रिसायो। आज त्यसको अत्यन्त अनर्थकारी परिणामको दुःख चाहिँ म एक्लैलाई पर्दैछ। त्यो राहुले त मलाई जहाँ देख्यो त्यही झम्टिन्छ। आखिर मैले मेरा लागि त राहुको भेद खोलिदिएको थिइनँ, मैले त सारा जगतको देवताहरूको हित होस् भनेर राहुको भेद खोलिदिएँ। आज त्यसको फल चाहिँ म एक्लै भोग्दैछु। अनि जब त्यो राहुले आक्रमण गरेर चाहिँ म माथि मलाई आक्रमण गर्छ, त्यतिखेर देवताहरू मेरो सहायता गर्नु त कहाँ हो कहाँ हो, लु ग्रहण लाग्यो भनेर सबै यो समय चाहिँ अपवित्र हुन्छ, केही पनि गर्न हुन्न भनेर बस्दिन्छन् झन्। अनि सूर्यलाई रिस उठ्यो। सूर्यलाई रिस उठे पछाडि सूर्यले के गर्छन्, सङ्कटको अवसरमा मलाई आफ्नो कोही पनि सहाय भएनन्, मलाई कसैले पनि सहयोग गर्दैनन्, देवताहरू म राहुबाट ग्रस्त भएको देख्दा देख्दै पनि चुपचाप केही नभए जस्तो गरेर बस्दिन्छ। अत सम्पूर्ण लोकको विनाश गर्नका लागि म अस्ताचलमा गएर त्यहीँ बस्छु। यति विचार गरेर सूर्यदेव अस्ताचलमा जानुभयो। त्यहाँबाट सूर्यदेवले सम्पूर्ण जगतको विनाश गरिदिनका लागि भनेर सबैलाई सन्ताप दिन प्रारम्भ गर्नुभयो। तब सारा महर्षिगण र देवताहरूसँग गएर महर्षिगण के भन्छन् त, हे देवगण, आज आधी रातको समयमा लोकलाई भयभीत गर्नका लागि भनेर अग्नि समान आगो, यहीँ घरमा आगो लागे जसरी सूर्य तापिएका छन्, तातिएका छन्, त्यो पनि मध्यरातमा। फेरि अस्ताचल भनेको अब सूर्य यसरी घुम्दै गएर उत्तरतर्फबाट यसरी पूर्वबाट आएर पश्चिम हुँदै उत्तर हुँदै जो घुम्नुपर्ने त्यो घुम्ने समयमा पश्चिमपट्टि गएर केही समय त्यहीँ बसेर त्यहीँबाट यसरी ताप दिन लागे कि सारा पृथ्वी चाहिँ पग्लेला जस्तो हुन लाग्यो। सूर्य त घुमेर फेरि पूर्वतिर आइपुग्नु पर्ने हो नि, तर होइन, त्यो त्यताबाट पूर्वतिर नगएर उत्तरतर्फ लागेर उत्तरमा गएपछि अब सबैलाई चाहिँ एकैचोटि तताउन मिल्यो नि त। यसरी घुमिराख्यो भने पूर्व पश्चिम पूर्व पश्चिम गरेर घुम्यो भने एकतिर तताउन मिल्दैन सूर्यले, ऊ उत्तरतिर गएर ततायो भने त सिँगैलाई तताउन मिल्ने भयो नि त। त्यसकारण अस्ताचलबाट उत्तरतर्फ लागेर पुरै पृथ्वीलाई तताउन भनेर लाग्नुभयो। तब ऋषिहरू गएर के भन्छन्, यो तिनै लोकलाई विनाश गर्ने यो के हुँदैछ? तत्पश्चात देवताहरू ऋषिहरूलाई साथमा लिएर ब्रह्माजीसँग गएर भन्छन्, हे भगवान, आज यस्तो के महान दाहजनित भय उपस्थित हुँदैछ, अहिले सूर्य देखिएकै छैन, मध्य रातमा मानव जगतकै विनाश गर्नुहोस्, सूर्योदय भएर यसरी गर्मी बढ्न लाग्यो, यो के हुँदैछ? देवताहरूलाई थाहै छैन के हुँदैछ। उता सूर्य रिसाएको विषय देवताहरूलाई थाहै छैन। तब पितामह ब्रह्मा जो सूर्यदेव आज सम्पूर्ण लोकलाई विनाश गर्नका लागि उद्धत हुन चाहेका छन् कि यिनको दृष्टिमा आउन साथ आज मानौ सारा लोक नै भस्म हुनेवाला छ, सारा लोकलाई नै भस्म गर्न भनेर तयार भएका छन् सूर्य। तब त्यो भीषण सन्तापबाट उस बच्ने उपाय के हुन सक्छ त भन्दा अरुण नामले विख्यात कश्यपका जो पुत्र छन् तिनलाई अगाडि लिएर जानुपर्छ। शरीर विशाल छ, महान तेजस्वी छन्, सूर्यको अगाडि रथमा लगेर तिनलाई राख्नुपर्छ। सारथीको कार्य पनि गर्छन्, तेजलाई हरण पनि गर्छन्। यस प्रकार सम्पूर्ण लोक ऋषि महर्षि तथा देवताहरूको कल्याण हुन्छ। तत्पश्चात पितामह ब्रह्माजीको आज्ञाले अरुणले त्यस समय सारा कार्य हो त्यसै तत्अनुरूप गर्नुभयो। सूर्य अरुणबाट आवृत्ति भएर उदित भए। सूर्यको मनमा क्रोध आवेश किन भएको थियो?
यो सम्बन्धमा यहाँ चर्चा गरियो। शक्तिशाली अरुणले सूर्यको सारथीको कार्य गर्नुभएको प्रसङ्ग। तत्पश्चात अब पहिल्यै सोधिएको जुन प्रश्न थियो, सूर्यको तापबाट मूर्छित भएका सर्पको रक्षाका लागि कद्रुद्वारा इन्द्रदेवको स्तुतिको सम्बन्धमा जो प्रश्न सोधिएको थियो त्यस सम्बन्धमा कथा अगाडि बढाउँदै भन्नुहुन्छ। कथा अगाडि बढाउँदै के भन्नुहुन्छ त, कथा यहाँ चाहिँ अगाडि बढाउनुहुन्छ उग्र श्रवाजीले। जो तपाईले सोध्नुभएको एउटा प्रश्नको उत्तर मैले दिएँ कि अरुण किन गए, सूर्य किन ताते भन्ने। अब अर्को चाहिँ सूर्यको तापले मूर्छित भएका सर्पहरूको रक्षाको जुन प्रसङ्ग सोधियो त्यो रक्षाको प्रसङ्ग सम्बन्धमा पनि र त्यस सम्बन्धमा पनि यहाँ उत्तर दिँदै अगाडि भन्नुहुन्छ कि तत्पश्चात इच्छा अनुसार गमन गर्नेवाला महान पराक्रमी तथा महाबली गरुड समुद्रको अर्को पार आइपुगे पछाडि माताको समीपमा आउनुभयो अनि त्यहाँ आफ्नी माता विनिता बाजी हारेर दासी भाव प्राप्त भएर अत्यन्त दुःखले सन्तप्त भएर रहेको देख्नुभयो। एक दिन आफ्नो पुत्रका समीपमा बसेकी विनयशील विनितालाई कद्रुले बोलाएर के भन्छन्, हे कल्याणी विनिते, समुद्रभित्र निर्जन प्रदेशमा बडो रमणीय तथा देख्न अत्यन्त मनोहर नागहरूको निवास स्थान छ, त्यहाँ मलाई लिएर हिँड। अब दासी हुन्, कहाँ मराउन पाइयो। तब गरुडकी माता विनिता सर्पकी माता कद्रुलाई आफ्नो ढाडमा राखेर माताको आज्ञाले गरुडले सारा सर्प आदिलाई पनि पीठमा चढाएर पंक्षीराज गरुड आकाशमा सूर्यका निकट भएर उड्न लाग्नुभयो। अब सूर्यका निकट भएर उड्दाखेरि सूर्यको किरणले सन्तप्त र मूर्छित भए सर्पहरू। ढाडबाट हामफालौँ कहाँ गएर बज्रिने हो थाहा छैन, ढाडैमा बस्नु, अब त्यो सूर्यले यसरी पोल्छ। आमाले ल हिँड तिमीहरू पनि घुम्न भने पछाडि लौ त अब जसले आहारा बनाउनु पर्यो, गरुडले त खाने हो नि ती सापलाई, जसले आहारा बनाउने तिनका ढाडैमा चढ्न पाउँदा किन नजानु, जसद्वारा मृत्यु वरण गर्नुपर्ने तिनलाई सेवक बनाउन पाउँदा किन खुसी नहुनु। ढाडमा चढे त गए, तर त्यो यसरी सूर्यको किरणबाट सन्तप्त भए मूर्छित अवस्थामा पुगे। आफ्ना पुत्रलाई यो दशामा देखेर कद्रु इन्द्रको स्तुति गर्न लागिन्। समस्त देवताहरूका ईश्वर हे प्रभु, हे हजुरलाई नमस्कार छ, हे बलसूदन यहाँलाई नमस्कार छ, सहस्र नेत्रले युक्त हे नमुचिनाशन, हे सचिपते नमस्कार छ। सूर्यको तापले सन्तप्त भएका मेरा सर्पहरूलाई जलले स्नान गरेर नौका भाँति तिनको रक्षा गर्नुहोस्। यस प्रकार बार बार अनेक थोक भन्दै प्रार्थना गर्छिन्, भन्छन् तिमी हे इन्द्र तपाईँ नै मुहूर्त हुनुहुन्छ, तपाईँ नै तिथि, तपाईँ नै लव तथा तपाईँ नै क्षण हुनुहुन्छ। शुक्ल पक्ष एवं कृष्ण पक्ष पनि हे इन्द्र देवता तपाईँभन्दा भिन्न छैनन्। कला काष्ठ एवं त्रुटि सबै तपाईँकै स्वरूप हुन्। संवत्सर, ऋतु, मास, रात्रि तथा दिन पनि तपाईँकै स्वरूप हुन्। हे इन्द्र देवता मेरा छोराहरूको तपाईँले रक्षा गर्नुहोस्। यस प्रकार हे अतुलित बलका भण्डार मेरा सन्तानको रक्षा गर्नुहोस्। यो जगतमा अभिष्ट फल प्राप्तिका लागि विप्रगणले जसको पूजा गर्छन् त्यस्ता इन्द्र मलाई मेरा सन्तानलाई, मेरा छोराहरूलाई रक्षा गर्नुहोस्, जल वर्षा गराएर रक्षा गर्नुहोस्। यस प्रकार कद्रुद्वारा ईश्वरको रूपमा यहाँ इन्द्रको स्तुति हुन्छ। नागमाता कद्रुले यस प्रकार स्तुति गरे पछाडि भगवान इन्द्रले मेघको काला घटायुक्त आकाशमा आच्छादित गर्नुभयो। मेघलाई आज्ञा दिनुभयो, शीतल वर्षा, जलको वर्षा गर। आज्ञा पाएर बिजुलीले प्रकाशित हुने त्यो मेघहरूले प्रचुर जलको वृष्टि गर्न लागि परस्पर अत्यन्त गर्जना गर्दै आकाशलाई निरन्तर पानी वर्षाउन लागे। जोर जोरले गर्जन एवं लगातार असीम जलको वर्षा भएका कारण ती असङ्ख्य जो नागहरू थिए ती नागहरू बडो हर्ष भए, सन्तुष्ट भए। पृथ्वीमा सबैतिर पानी पानी भरियो। त्यो शीतल एवं यस प्रकार त्यो जल जो वर्षा भयो त्यो जल असङ्ख्य तरङ्ग आदिबाट सारा भूतल जलको असङ्ख्य तरङ्गले आच्छादित भयो। यस प्रकार वर्षाबाट सन्तुष्ट भएर सर्पले आफ्नी माताका साथ रमणीय द्वीपमा त्यहाँ पुगे। अनि यसरी रमणीक आदि द्वीपहरू यात्रा गर्दै गर्दा गरुडमा सवार भएर यात्रा गर्ने ती नाग त्यस समय जलधाराले नुहाएर अत्यन्त प्रसन्न भएर शीघ्र रमणीय द्वीपमा जहाँ पुगे, विश्वकर्माजीद्वारा बनाइएको त्यो द्वीपमा जहाँ अनेक प्रकारका गोही आदि निवास गर्थे। जब नागहरू आए त्यहाँ भयङ्कर लवणसुरको दर्शन भयो। सर्प गरुडका साथ तिनै द्वीपमा मनोरम वनमा रहे। त्यहाँ चारैतर्फबाट समुद्रबाट घेरिएर त्यो जलले अभिषिक्त भएर झुन्ड झुन्ड अनेक प्रकारका पंक्षीहरू रहने विचित्र फूल एवं फलले भरिएको वन श्रेणी त्यो दिव्य वनलाई घेरिएर रहेका अनि रमणीय अनेक प्रकारका कमलयुक्त सरोवर आदि, स्वच्छ जल एवं अनेक प्रकारका त्यो अनेक प्रकारका चाहिँ फल फुल आदि सबै थोकले चाहिँ त्यो जो स्थान छ, जो जमिन छ, बडो रमणीय भएको थियो। त्यस्तो रमणीय स्थानमा गएर बस्न लागे र त्यहाँ चाहिँ त्यो वनमा ती सर्पहरू सबैतिरबाट विहार गर्न लागे। महापराक्रमी पक्षीराज गरुडसँग आएर के भन्छन्, आकाशमा उड्दा बहुत रमणीय प्रदेशहरू देखेका हलौ, हामीलाई निर्मल जलयुक्त।